The Spiritual Man, Volume 2, Part 7. The Analysis of the Soul Emotion. प्राण भावनाको विश्लेषण। 1. The Believer and Emotion, विश्वासी र भावना। 2. The Functions of the Emotion, भावनाका कार्यहरू। 3. A Believer's Emotional Life, विश्वासीको भावनात्मक जीवन। 4. Inspiration and Emotion, प्रेरणा र भावना। The Analysis of the Soul Emotion, प्राण भावनाको विश्लेषण। The Believer and the Emotion, विश्वासी र भावना। यद्यपि एक क्रिस्चियनले पापबाट छुटकारा अनुभव गरेको हुन सक्छ, तरै पनि यदि उसले पवित्र आत्माले गरेको क्रुसको गहिरो कामको अतिरिक्त अनुभव गर्न असफल भयो भने ऊ आफ्नो प्राकृतिक जीवनलाई पार गर्न शक्तिहीन अर्थात् सांसारिक नै रहनेछ। शारीरिक क्रिस्चियनहरूको जीवन र कामको सीमित विवरण पहिले नै दिइएको छ। शारीरिकको ध्यानपूर्वक अध्ययन गर्दा त्यस्ता व्यक्तिहरूको आचरण र कार्य मुख्यतया उनीहरूको भावनाबाट उत्पन्न हुन्छ भन्ने कुरा प्रकट हुन्छ। प्राणमा तीन प्राथमिक कार्यहरू भए तापनि धेरैजसो सोलिस वा शारीरिक इसाईहरू भावनात्मक श्रेणीका हुन्छन्। तिनीहरूको सम्पूर्ण जीवन भावनाको आवेगमा वरिपरि घुमेको देखिन्छ। मानव मामिलामा यसले दिमाग र इच्छाभन्दा ठूलो क्षेत्र ओगटेको देखिन्छ। यसले दैनिक जीवनमा प्राणका अन्य भागहरू भन्दा ठूलो भूमिका खेल्छ भन्ने देखिन्छ। त्यसैले प्राणको लगभग सबै अभ्यासहरू भावनाबाट उत्पन्न हुन्छन्। The function of the emotion, भावनाका कार्यहरू। हाम्रो भावनाले आनन्द, खुसी, प्रफुल्लता, उत्साह, उल्लास, उत्तेजना, निराशा, दुःख, शोक, उदासीनता, विलाप, निराशा, भ्रम, चिन्ता, उत्साह, शीतलता, स्नेह, आकाङ्क्षा, लोभ, करुणा, दया, प्राथमिकता, रुचि, अपेक्षा, गर्व, डर, पश्चाताप, घृणा आदि निकाल्दछ। दिमाग हाम्रो सोच र तर्क अनि इच्छा शक्ति हाम्रो छनौट र निर्णयहरूको अङ्ग हो। दिमाग हाम्रो सोच र तर्क अनि इच्छा शक्ति हाम्रो छनौट र निर्णयहरूको अङ्ग हो। हाम्रो विचार र अभिप्राय र तिनीहरूसँग सम्बन्धित कार्यहरू बाहेक अन्य सबै कार्यहरू भावनाबाट उत्पन्न हुन्छन्। हाम्रा हजारौं विविध भावनाहरूले यसको कार्य प्रकट गर्छन्। फिलिङ, अनुभूतिले हाम्रो अस्तित्वको यति विशाल क्षेत्र समेट्छ कि धेरैजसो शारीरिक क्रिस्चियनहरू भावनात्मक प्रकारका हुन्छन्। मानिसको सनसनीपूर्ण जीवन सबैभन्दा व्यापक छ, त्यसैले अत्याधिक जटिल छ। विश्वासीहरूले यसलाई बुझ्न मद्दत गर्न हामी यसका सबै विभिन्न अभिव्यक्तिहरूलाई तीन समूहमा जम्मा गर्न सक्छौँ। 1 स्नेह, 2 इच्छा र 3 अनुभूति। यी समूहहरूले भावनाको कार्यका तीन पक्षहरूलाई समेट्छन्। यदि एक सन्तले तीनवटैलाई पार गर्छ भने ऊ शुद्ध आत्मिक मार्गमा प्रवेश गर्ने बाटोमा छ। निश्चित रूपमा मानिसको भावना भनेको स्वाभाविक रूपमा हुने अनेक भावनाहरू बाहेक अरू केही होइन। ऊ मायालु वा घृणित, आनन्दित वा दुखी, उत्साहित वा निराश, रुचिपूर्ण वा निरुत्साहित हुन सक्छ, तैपनि सबै उसले महसुस गर्ने तरिका मात्र हुन्। यदि हामीले आफूलाई अवलोकन गर्ने प्रयास गर्यौं भने हाम्रा भावनाहरू कति परिवर्तनशील छन् भनेर हामीले सजिलै बुझ्न सक्छौँ। संसारमा थोरै कुराहरू मात्र भावना जत्तिकै परिवर्तनशील हुन्छन्। हामी एक मिनेट एकातर्फी हुन सक्छौँ र अर्को मिनेटमा एकदम विपरीत महसुस गर्न सक्छौँ। अनुभूति परिवर्तन हुँदा भावना परिवर्तन हुन्छ र पछिल्लो कति छिटो परिवर्तन हुन सक्छ। त्यसैले भावनाले बाँच्ने व्यक्ति सिद्धान्त बिना नै बाँच्दछ।
मानिसको भावनाले प्राय प्रतिक्रियावादी गति प्रदर्शन गर्दछ। एक दिशामा गतिविधिको समयले कहिलेकाहीँ विपरीत प्रतिक्रिया उत्पन्न गर्दछ। उदाहरणका लागि अवर्णनीय दुःख सामान्यतया रमाइलो आनन्दपछि आउँछ। उच्च उत्साहपछि ठुलो उदासीनता, तीव्र उत्साहपछि गहिरो उदासीनता आउँछ। प्रेमको सन्दर्भमा पनि यो यसरी सुरु हुन सक्छ, तर केही भावनात्मक परिवर्तनको कारणले गर्दा यो घृणामा समाप्त हुन सक्छ, जसको तीव्रता पहिलेको प्रेमभन्दा धेरै बढी छ। A believer's emotional life, विश्वासीको भावनात्मक जीवन। कसैले भावनात्मक जीवनको कार्यप्रणालीलाई जति धेरै प्रमाणित गर्छ, त्यति नै ऊ यसको अस्थिरता र अविश्वसनीयतामा विश्वस्त हुनेछ। आत्माको सट्टा भावनाले हिँड्ने परमेश्वरको सन्तानले सामान्यतया आफूलाई तरङ्ग जस्तो तरिकाले व्यवहार गर्छ भन्ने कुरामा कसैले पनि अचम्म मान्नु पर्दैन, किनभने ऊ अति अस्थिर भएको हुनाले उसले आफ्नो अस्तित्वलाई विलाप गर्छ। कहिलेकाहीँ ऊ सबै कुरा पार गर्दै तेस्रो स्वर्गमा बसेको देखिन्छ, जबकि अन्य समयमा ऊ सामान्य मानिसको तल्लो स्तरमा डुब्छ। उसको अनुभव उतार चढावले भरिएको हुन्छ। उसले परिवर्तन गर्न ठुलो परिस्थितिको आवश्यकता पर्दैन। उसलाई परिवर्तन गर्न ठुलो परिस्थितिको आवश्यकता पर्दैन, किनकि ऊ सानोभन्दा सानो दुर्घटना पनि सहन असमर्थ हुन्छ। यस्ता घटनाहरू अस्तित्वमा हुन्छन् किनभने जब व्यक्ति आत्माद्वारा नभएर भावनाद्वारा नियन्त्रित हुन्छ। उसको हिँडाइमा प्रमुख आवेग भावना नै रहेको हुनाले र यसलाई अझै पनि क्रुसमा नपुरिएको हुनाले उसको आत्माले पवित्र आत्माको कुनै बलियोपन प्राप्त गर्दैन। त्यसकारण यो व्यक्तिको आत्मा कमजोर छ। भावनालाई वशमा राख्न र यसको माध्यमबाट सम्पूर्ण मानिसलाई शासन गर्न असहाय छ। यद्यपि यदि पवित्र आत्माको शक्तिले उसको भावनात्मक जीवन क्रुसमा टाँगिएको छ र पवित्र आत्मालाई सबै कुराको प्रभुको रूपमा स्वीकार गर्दछ भने उसले निश्चित रूपमा यस प्रकारको वैकल्पिक अस्तित्वबाट बाँच्न सक्छ। भावनालाई आध्यात्मिक क्रिस्चियनको जीवनको सबैभन्दा भयानक शत्रुको रूपमा परिभाषित गर्न सकिन्छ। हामीलाई थाहा छ कि परमेश्वरको सन्तानले आत्माद्वारा हिँड्नुपर्छ। यस बाटोमा हिँड्न उसले आफ्नो भित्री मानिसले दिएको हरेक निर्देशन पालन गर्नुपर्छ। तथापि हामीलाई यो पनि थाहा छ कि आत्माका यी इन्द्रियहरू नाजुक साथै तीक्ष्ण पनि छन्। जबसम्म परमेश्वरको सन्तानले आफ्नो अन्तर्ज्ञानमा प्रकाश प्राप्त गर्न र बुझ्नको लागि चुपचाप र ध्यानपूर्वक पर्खदैन, उसले कहिल्यै पनि आफ्नो आत्माको मार्गदर्शन प्राप्त गर्न सक्दैन। फलस्वरूप भावनाको पूर्ण मौनता आत्माद्वारा हिँड्नको लागि एक अपरिहार्य अवस्था हो। कतिपटक यसको सानो र नाजुक गति व्यक्तिको भावनाको गर्जनले विचलित र अति शक्तिशाली हुन्छ। कुनै पनि हालतमा हामी आत्माको आवाजको सानोपनलाई कुनै पनि दोष दिन सक्दैनौँ, किनकि हामीलाई यसलाई सुन्न सक्ने आत्मिक क्षमता प्रदान गरिएको छ। होइन, यो पूर्णतया अन्य आवाजहरूको मिश्रण हो जसले गर्दा क्रिस्चियनले आत्माको आवाज गुमाउँछ। तर त्यो व्यक्ति जसले मौनतामा आफ्नो भावना कायम राख्छ, अन्तर्ज्ञानको आवाज सजिलै पत्ता लगाउन सकिन्छ। भावनाको उत्थान र पतनले विश्वासीलाई आत्मामा हिँड्नबाट अयोग्य मात्र बनाउन सक्दैन, तर उसलाई प्रत्यक्ष रूपमा शरीरमा हिँड्ने पनि बनाउन सक्छ। यदि उसले आत्मालाई पछ्याउन सक्दैन भने उसले स्वाभाविक रूपमा शरीरलाई पछ्याउनेछ, किनभने ऊ आफ्नो आत्माको मार्गदर्शन प्राप्त गर्न अयोग्य छ। ऊ सधैँ आफ्नो भावनात्मक आवेगमा फर्कन्छ। त्यसैले यो स्वीकार गरियो कि जब आत्माले नेतृत्व गर्न बन्द गर्छ, भावनाले त्यसो गर्नेछ। यस्तो अवधिमा विश्वासीले भावनात्मक आवेगहरूलाई प्रेरणाको गतिको रूपमा व्याख्या गर्नेछ।
एक भावनात्मक क्रिस्चियनलाई बलुवा र हिलोको पोखरीसँग तुलना गर्न सकिन्छ। जबसम्म कसैले पानीलाई बाधा पुर्याउँदैन तबसम्म पोखरी सफा र शुद्ध देखिन्छ, तर यसलाई एक क्षणको लागि हलचल हुन दिनुहोस् र यसको वास्तविक हिलो चरित्र देखा पर्दछ। इन्सपाइरेसन एन्ड इमोसन, प्रेरणा र भावना। धेरै सन्तहरूले प्रेरणालाई भावनाबाट छुट्याउन सक्दैनन्। वास्तवमा यी दुईलाई सजिलै परिभाषित गर्न सकिन्छ। भावना सधैँ मानिसको बाहिरबाट प्रवेश गर्छ, जबकि प्रेरणा मानिसको आत्मामा पवित्र आत्माबाट उत्पन्न हुन्छ। जब एक विश्वासीले प्रकृतिको सुन्दरताको निरीक्षण गर्छ, उसले स्वाभाविक रूपमा आफूभित्र एक प्रकारको अनुभूति भरिएको महसुस गर्छ। जब उसले मनमोहक परिदृश्यको प्रशंसा गर्छ, ऊ आनन्दले उत्प्रेरित हुन्छ। यो भावना हो। वा जब ऊ आफ्नो प्रियजनलाई भेट्छ, तब उसमा एक अवर्णनीय अनुभूति उर्लन्छ, मानव कुनै प्रकारको शक्तिले उसलाई आकर्षित गरिरहेको छ। यो पनि भावना हो। सुन्दर दृश्य र प्रियजन दुवै मानिस बाहिर छन्, त्यसैले यी बाह्य तत्त्वहरूबाट उत्तेजित हुने हलचल भावनासँग सम्बन्धित छन्। अर्कोतर्फ प्रेरणा एकदम उल्टो छ। यो केवल मानिसभित्र पवित्र आत्माद्वारा प्रभावित हुन्छ। परमेश्वरको आत्माले मात्र प्रेरणा दिन्छ, किनकि जबदेखि उहाँ मानव आत्मामा वास गर्नुहुन्छ, प्रेरणा भित्रबाट आउनुपर्छ। प्रेरणा सबैभन्दा चिसो र शान्त वातावरणमा प्रदान गर्न सकिन्छ। यसलाई प्राकृतिक आश्चर्य वा प्रियजनहरूको प्रोत्साहनको आवश्यकता पर्दैन। भावना ठिक विपरीत हो। यो सुक्छ जब तत्काल बाहिरी मद्दत हटाइन्छ र त्यसैले भावनात्मक व्यक्ति दिइएको क्षणको विशेष वातावरण अनुसार पूर्ण रूपमा फस्टाउँछ। उत्तेजनाको साथ उसले थिच्न थाल्छ, यो बिना ऊ बेहोस हुन्छ। तर प्रेरणालाई त्यस्तो बाहिरी सहयोगको आवश्यकता पर्दैन। यसको विपरीत यदि भावना बाह्य वातावरणबाट अनावश्यक रूपमा प्रभावित हुन्छ भने यो भ्रमित हुन्छ। तथापि प्रभुको जनहरू होसियार हुनुपर्छ, नत्र त तिनीहरूले शीतलता र प्रतिबन्धको अभावलाई आत्मिकताको बेरोमिटरको रूपमा हेर्छन्। यस्तो धारणा सत्यबाट टाढा छ। के हामीलाई थाहा छैन कि भावनाको चिन्ह निराशा र उत्तेजना दुवै हो? हामीलाई थाहा छैन कि भावनाले शीतलता साथै हलचल पनि गर्छ। जब भावनाले मानिसलाई उत्तेजित गर्छ, ऊ उत्साहित हुन्छ, तर जब यसले उसलाई शान्त बनाउँछ, ऊ निराश महसुस गर्छ। उच्च भावनाबाट प्रेरित भएर क्रिस्चियनले धेरै गल्तीहरू गर्छ। यद्यपि यो तथ्यलाई बुझेपछि उसले आफ्ना भावनाहरूलाई पूर्ण रूपमा दबाउन खोज्छ र त्यसैले अब उसले आफूलाई आत्मिक रूपमा कल्पना गर्छ। तर उसले के बुझ्दैन भने यो उसको त्यही भावनाको प्रतिक्रियावादी आवेग मात्र हो जसले उसलाई शान्त पारेको छ। उत्साहको समयपछि भावनात्मक प्रतिक्रिया देखा पर्नेछ। यस्तो चिसोपन र सुस्तताले विश्वासीलाई परमेश्वरको काममा रुचि गुमाउन बाध्य पार्छ। यसले उसलाई परमेश्वरका सन्तानहरूप्रतिको उसको भातृत्वको स्नेहबाट पनि वञ्चित गर्छ। बाहिरी मानिसले काम गर्न अनिच्छुक भएको कारणले गर्दा विश्वासीको भित्री मानिस कैदमा परेको छ र आत्माको जीवन बाहिर निस्कन असमर्थ छ। अब यस एपिसोडको समयमा सन्तले आफूलाई आत्माको पछि हिँडिरहेको ठान्न सक्छ, किनकि उसले आफै भित्र तर्क गर्छ, के म आज अत्यन्तै चिसो सुस्त, के म आज अत्यन्तै चिसो व्यक्ति होइन र अब पहिले जस्तो जङ्गली रूपमा जलिरहेको छैन। यो क्रिस्चियनले यो कुरा कमै बुझ्छ कि ऊ भावनाको पछि हिँडिरहन्छ। यद्यपि क्रिस्चियनहरू चिसो हुने घटनाहरू कमै छन्, तिनीहरूमध्ये धेरैजसो आफ्नो उच्च भावनाले अगाडि बढिरहन्छन्। उत्तेजनाको क्षणमा तिनीहरूले उचित सीमाभन्दा बाहिर धेरै काम गर्छन्। ती कार्यहरू जुन पछिल्ला शान्त अवधिहरूमा तिनीहरू आफैले उपहास गर्नेछन् र बकवास मान्नेछन्। उत्साहमा गरिएका कार्यहरूले प्राय पछाडि फर्केर हेर्दा पश्चातापको पीडा उत्पन्न गर्दछ।
कति पीडादायी कुरा हो कि क्रिस्चियनहरूसँग आफ्नो अत्याधिक भावनालाई मृत्युमा सुम्पने र यसको नियन्त्रणलाई अस्वीकार गर्ने आत्मिक शक्तिको अभाव छ। धेरैजना आफ्नो भावना अनुसार किन हिँड्छन् भन्ने दुई कारणहरू प्रस्तुत गर्न सकिन्छ। पहिलो, किनभने तिनीहरूले आत्मा अनुसार हिँड्नु भनेको के हो भनेर बुझ्दैनन् र कहिल्यै त्यसरी हिँड्न खोजेका छैनन्। तिनीहरू स्वाभाविक रूपमा भावनाको गति अनुसार हिँड्नेछन्, किनकि तिनीहरूले आफ्नो भावनाको आक्रोशलाई कसरी अस्वीकार गर्ने भनेर कहिल्यै सिकेका छैनन्। तिनीहरू केवल यसबाट बग्छन् र ती कार्यहरू गर्छन् जुन तिनीहरूले गर्नु हुँदैन। तिनीहरूको आत्मिक भावनाले साँच्चै यसको आपत्ति उठाउँछ, तर यी व्यक्तिहरूमा आत्मिक शक्तिको यति कमी छ कि तिनीहरूले यसको आपत्तिलाई पूर्ण रूपमा व्यवस्था गर्छन् र बरु तिनीहरूको भावनालाई ध्यान दिन्छन्। पछिल्लो तिनीहरूमा बलियो र बलियो धड्किन्छ जबसम्म तिनीहरू पूर्ण रूपमा बहक्दैनन्। जबसम्म तिनीहरू पूर्ण रूपमा बहक्दैनन्। तिनीहरूले जे गर्नु हुँदैन त्यो गर्छन् र यो गरेपछि तिनीहरूले त्यसो गरेकोमा पश्चाताप गर्छन्। दोस्रो, आत्मा र प्राणको विभाजन अनुभव गरेका र भावनाको उत्तेजनालाई आत्मिक रूपमा चिन्ने र तुरुन्तै प्रतिरोध गर्नेहरू पनि भावनाको पछि लाग्न सक्छन्। यो आत्मिक नक्कलीको सफलताको कारणले हो। कोही पनि आध्यात्मिक हुनुभन्दा पहिले ऊ आफ्नो शक्तिशाली भावनात्मक भावनाहरूले अभिभूत हुन्छ, तर ऊ आत्मिक भएपछि उसको भावना प्राय आफू आत्मिक भावना भएको नाटक गर्छ। बाहिरी रूपमा यी दुई छुट्याउन गाह्रो हुन्छ, किनभने तिनीहरू लगभग समान देखिन्छन्। ज्ञानको अभावमा सन्तहरूलाई धोका दिन सकिन्छ र फलस्वरूप तिनीहरूले धेरै शारीरिक कार्यहरू प्रदर्शन गर्छन्। हामीले यो सम्झनुपर्छ कि आत्माको पछि हिँड्दा हाम्रा सबै कार्यहरू सिद्धान्तहरूद्वारा शासित हुनुपर्छ, किनकि आत्माको आफ्नै नियम र सिद्धान्तहरू छन्। आत्माद्वारा हिँड्नु भनेको यसको नियम अनुसार हिँड्नु हो। आत्मिक सिद्धान्तहरूसँग सबै कुरा स्पष्ट रूपमा परिभाषित हुन्छ। सही र गलतको एक सटिक मापदण्ड छ। यदि यो हो हो भने दिन सफा होस् वा बादल, यो हो हो। यदि यो होइन हो भने यो होइन हो, चाहे त्यो रोमाञ्चक होस् वा निराशजनक। क्रिस्चियनको हिँडाइले एउटा विशिष्ट मापदण्ड पालना गर्नुपर्छ, तर यदि उसको भावनालाई मृत्युको हातमा सुम्पिएको छैन भने उसले स्थायी मापदण्ड पालना गर्न सक्दैन। ऊ आफ्नो अस्थिर भावनाहरूको इच्छा अनुसार बाँच्नेछ र निश्चित सिद्धान्त अनुसार होइन। एक सिद्धान्तवादी जीवन भावनात्मक जीवनभन्दा धेरै फरक छ। भावनाबाट काम गर्ने जो कोहीले पनि सिद्धान्त वा कारणको वास्ता गर्दैन, तर केवल आफ्नो भावनाको वास्ता गर्छ। यदि ऊ खुसी वा रोमाञ्चित छ भने उसलाई सामान्यतया थाहा भएको कुरा गर्न लोभ्याउन सक्छ कि यो अनुचित हो। तर जब यो चिसो, उदास वा निराश महसुस गर्छ भने उसले आफ्नो कर्तव्य पनि पुरा गर्दैन, किनकि उसको भावनाले साथ दिन सक्दैन। यदि परमेश्वरका सन्तानहरूले आफ्नो भावनामा थोरै पनि ध्यान दिए भने उनीहरूले यो वास्तवमा कति परिवर्तनशील हुन सक्छ र त्यसकारण त्यसबाट हिँड्नु कति खतरनाक छ भनेर याद गर्नेछन्। प्राय तिनीहरूको मनोवृत्ति यस्तो हुन्छ, यदि परमेश्वरको वचन आत्मिक सिद्धान्त तिनीहरूको भावनासँग मेल खान्छ भने तिनीहरूले यसलाई पालन गर्छन्। यदि वचनले मेल खाँदैन भने तिनीहरूले यसलाई अस्वीकार गर्छन्। आत्मिक जीवनको लागि कस्तो शत्रु भावना हुन सक्छ? आत्मिक हुन चाहने सबैले सिद्धान्त अनुसार दैनिक आचरण गर्नुपर्छ। आत्मिक व्यक्तिको विशेषता भनेको उसले हरेक परिस्थितिमा राख्ने ठुलो शान्तता हो। उसको वरिपरि जेसुकै भए पनि वा उसलाई जतिसुकै उत्तेजित गरियोस्, उसले सबैलाई शान्तपूर्वक स्वीकार गर्छ र अचल स्वभाव प्रदर्शन गर्छ। ऊ यस्तो व्यक्ति हो जसले आफ्नो हरेक भावनालाई नियमन गर्न सक्षम हुन्छ, किनकि उसको भावना क्रुसमा समर्पण गरिएको छ र उसको इच्छा र आत्मा पवित्र आत्माको शक्तिले व्याप्त छ।
कुनै पनि चरम उत्तेजनाले उसलाई अस्थिर पार्ने शक्ति राख्दैन, तर यदि कसैले आफ्नो भावनामाथि क्रुसको व्यवहार स्वीकार गरेको छैन भने ऊ सजिलै प्रभावित, उत्तेजित, विचलित र बाह्य संसारद्वारा शासित पनि हुनेछ। ऊ निरन्तर परिवर्तनबाट गुज्रनेछ, किनकि भावनाहरू प्राय परिवर्तन हुन्छन्। बाहिरबाट आउने थोरै धम्की वा काममा भएको सानो वृद्धिले उसलाई विचलित पार्नेछ र उसलाई असहाय बनाउनेछ। जो साँच्चै सिद्ध हुन चाहन्छ उसले क्रुसलाई आफ्नो भावनामा गहिरो रूपमा काट्नु दिनुपर्छ। यदि क्रिस्चियनले यो कुरा मनमा राख्छ कि परमेश्वरले अशान्तिमा परेका कसैलाई पनि डोर्याउनुहुन्न, तब ऊ धेरै गल्तीहरूबाट बाँच्न सक्छ। भावना समुद्र जस्तै गर्जिरहेको बेला कहिल्यै कुनै पनि कुराको निर्णय नगर्नुहोस् वा केही गर्नु सुरु नगर्नुहोस्। यो ठुलो भावनात्मक उथलपुथलको समयमा गल्तीहरू सजिलै हुन्छन्। हाम्रो दिमाग पनि त्यस्तो अवधिमा अविश्वसनीय हुन्छ, किनभने यो भावनाबाट सजिलै प्रभावित हुन्छ र शक्तिहीन दिमागको साथ हामी कसरी सही र गलत छुट्याउन सक्छौँ? फेरि त्यस समयमा हाम्रो विवेक पनि अविश्वसनीय बनाइन्छ। भावना धड्किएपछि दिमाग धोकामा पर्छ र विवेकले यसको न्यायको स्तरलाई अस्वीकार गर्छ। यस्तो परिस्थितिमा जे पनि निर्णय गरिन्छ र गरिन्छ त्यो अनुचित हुन बाध्य हुन्छ र पछि पछुताउनु पर्ने कुरा हुनेछ। एक विश्वासीले त्यस्तो उत्तेजित भावनालाई प्रतिरोध गर्न र समाप्त गर्न आफ्नो इच्छा शक्ति प्रयोग गर्नुपर्छ, जब उसको भावना अब उम्लिरहेको हुँदैन तर पूर्ण शान्तमा फर्कन्छ, तब मात्र उसले के गर्ने भनेर निर्णय गर्न सक्छ। त्यसै गरी व्यक्तिले अनावश्यक रूपमा उसको भावनालाई उत्तेजित पार्न सक्ने कुनै पनि काम गर्नबाट टाढा रहनुपर्छ। कहिलेकाहीँ यो शान्त र चुपचाप हुन्छ, तर पछि हामी जानाजानी केही गर्छौँ जसले तुरुन्तै भावनालाई अनावश्यक रूपमा सक्रिय बनाउँछ। यस्ता घटनाहरू बारम्बार हुन्छन् जसले हाम्रो आत्मिक जीवनमा ठुलो क्षति पुर्याउँछ। हामीले हाम्रो प्राणको शान्तिलाई कल पार्ने सबै कुरालाई अस्वीकार गर्नुपर्छ। भावनात्मक सङ्कटको समयमा मात्रै हामीले केही गर्नु हुँदैन भनेको होइन, तर हामीले त्यस्तो सङ्कट निम्त्याउने कुनै पनि काम गर्नु हुँदैन। के यसले यसको विपरीत सङ्केत गर्छ? यदि हामीले गर्ने काम भावनात्मक शान्तताको समयमा निर्णय गरिएको छ भने हामी केही गलत गर्न सक्दैनौँ। आवश्यक छैन, किनकि आत्माद्वारा निर्देशित हुनुको सट्टा हामी दुर्भाग्यवश हाम्रो चिसो भावनाद्वारा निर्देशित हुन सक्छौँ। यदि त्यस्तो हो भने हामीले गर्ने कामले चाँडै नै हाम्रो न्यानो भावनालाई सक्रिय पार्नेछ। यस लाइनमा अनुभव भएकाहरूले कसरी पत्र लेख्दा वा कुनै व्यक्तिलाई भेट्दा उनीहरूको भावना धेरै उत्तेजित भएको सम्झन सक्छन्, जसले उनीहरूले गरिरहेको काम परमेश्वरको इच्छा बाहिर थियो भनेर प्रमाणित गर्दछ। भावना र काम। यसभन्दा पहिले हामीले यो सत्यलाई जोड दिएका छौँ कि आत्माले मात्र आत्मिक काम गर्न सक्छ, ताकि यसबाट प्राप्त नभएको कुनै पनि कामको कुनै मूल्य हुँदैन। यो सत्य यति महत्त्वपूर्ण छ कि हामी यसलाई थप विवरणमा दोहोर्याउन महसुस गर्छौँ। आज मानिसहरू मनोविज्ञानमा धेरै ध्यान दिन्छन्। प्रभुको सेवा गर्ने धेरैले पनि मनोविज्ञानको लगनशीलतापूर्वक अध्ययन गर्नुपर्छ भन्ने महसुस गर्छन्। यदि तिनीहरूका शब्दहरू, शिक्षाहरू, प्रस्तुतिकरणहरू, शिष्टाचारहरू र वाक्यहरूलाई मानिसहरूलाई मनोवैज्ञानिक रूपमा आकर्षण बनाउन सकियो भने धेरैलाई ख्रीष्टमा जित्न सकिन्छ भन्ने विश्वास गर्छन्। मनोविज्ञानले स्वाभाविक रूपमा मानिसको भावनाको कामलाई ठुलो मात्रामा बुझाउँछ। कहिलेकाहीँ यो उपयोगी देखिन्छ, तर भावनामा भर पर्ने परमेश्वरको सन्तानले प्रभुको लागि कुनै उत्पादक उद्देश्य पुरा गर्दैन। हामीले पहिले नै बुझेका छौँ कि आत्माको पुनर्जन्म मानिसको सर्वोपरि आवश्यकता हो। कुनै पनि काम जसले मानिसको मृत आत्मालाई जीवित पार्न सक्दैन वा मानिसलाई परमेश्वरको उपचार नगरीको जीवन प्रदान गर्न सक्दैन वा उसलाई उसको पुनर्जन्म गरिएको आत्मा बास गर्न पवित्र आत्मा दिन सक्दैन, त्यो पूर्ण रूपमा व्यर्थ साबित हुन्छ। न त हाम्रो मनोविज्ञान न त अविश्वासीहरूको मनोविज्ञानले तिनीहरूलाई जीवन दिन सक्छ।
जबसम्म पवित्र आत्मा आफैले काम गर्नुहुन्न, सबै व्यर्थ छ। एक क्रिस्चियनले बुझ्नुपर्छ कि उसको भावना पूर्णतया प्राकृतिक छ। यो परमेश्वरको जीवनको स्रोत होइन। यदि उसले वास्तवमा स्वीकार गर्छ कि परमेश्वरको कुनै पनि जीवन उसको भावनामा बास गर्दैन भने उसले आँसु, शोकपूर्ण अनुहार, रुवाई वा अन्य भावनात्मक उपकरणहरू मार्फत आफ्नो भावनाको शक्तिद्वारा मानिसहरूको मुक्ति सुरक्षित गर्ने प्रयास कहिल्यै गर्ने छैन। उसको भावनाको कुनै पनि प्रयासले अँध्यारो मानव आत्मालाई अलिकति पनि असर गर्न सक्दैन। पवित्र आत्माले जीवन नदिएसम्म मानिसको जीवन हुन सक्दैन। यदि हामी आत्मा भर पर्दैनौँ र भावना प्रयोग गर्दैनौँ भने हाम्रो कामले कुनै वास्तविक फल दिने छैन। प्रभुको लागि परिश्रम गर्नेहरूले स्पष्ट रूपमा हेर्नु आवश्यक छ कि मानिसमा भएको कुनै पनि कुराले परमेश्वरको जीवन उत्पन्न गर्न सक्दैन। हामी मानिसको भावनालाई उत्तेजित गर्न, धर्ममा उसको रुचि जगाउन, उसलाई आफ्नो विगतको इतिहासको लागि दुःख र लज्जित महसुस गराउन, उसलाई आउने दण्डको डर सिर्जना गर्न, ख्रिस्टको प्रशंसा जगाउन, उसलाई क्रिस्चियनहरूसँग सञ्चार खोज्ने प्रेरित गर्न वा गरिबहरूप्रति दयालु हुन हरेक मनोवैज्ञानिक विधि प्रयोग गर्न सक्छौँ। हामी उसलाई यी कामहरू गर्न पाउँदा खुसी महसुस गराउन पनि सक्छौँ, तर हामी उसलाई पुनर्जीवित गर्न भने सक्दैनौँ। चासो, दुःख, लाज, डर, प्रशंसा, आकांक्षा, दया र आनन्द केवल भावनाका विभिन्न आवेगहरू हुन्। त्यसैले मानिसले यी सबै अनुभव गर्न सक्छ र उसको आत्मा अझै पनि मृत छ, किनभने उसले अझैसम्म अन्तर्ज्ञानद्वारा परमेश्वरलाई ग्रहण गरेको छैन। मानव दृष्टिकोणबाट के कोही पनि यो दाबी गर्न प्रलोभित हुन सक्दैन कि यदि कुनै मानिसमा यी सबै गुणहरू छन् भने ऊ प्रथम श्रेणीको क्रिस्चियन हुनु हुँदैन। तैपनि यी भावनाका अभिव्यक्तिहरू मात्र हुन्, यी पुनर्जन्म प्रमाणित गर्दैनन्। कुनै पनि व्यक्तिमा नयाँ जन्मको पहिलो र प्रमुख सङ्केत यो हो कि उसले अन्तर्ज्ञानद्वारा परमेश्वरलाई चिन्छ, किनकि उसको आत्मालाई जीवित पारिएको छ। यदि मानिसहरूले हामीप्रति आफ्नो दृष्टिकोण परिवर्तन गर्छन्, हामीसँग मैत्रीपूर्ण बन्छन् र माथि उल्लेखित अभिव्यक्तिहरू प्रकट गर्छन् भने हामी भ्रमित हुनु हुँदैन वा हाम्रो काममा सन्तुष्ट हुनु हुँदैन, किनभने यो पुनर्जन्म होइन। यदि प्रभुको सेवा गर्ने सबैले आज यो कुरा मनन गरेको भए हाम्रो उद्देश्य मानिसहरूलाई ख्रिस्टको जीवन प्राप्त गर्न मद्दत गर्नु हो भने कसैले पनि ख्रिस्टको शिक्षा र इसाई धर्मको लागि उनीहरूको प्राथमिकतालाई मानिसहरूको अनुमोदन प्राप्त गर्न भावनात्मक दृष्टिकोण कहिले प्रयोग गर्ने थिएन। यदि हामीले पूर्ण रूपमा स्वीकार गर्यौं कि आज मानिसलाई चाहिने कुरा परमेश्वरको जीवन हो, आत्माको जीवन्तता, तब मात्र हामी आफैले गरेको कुनै पनि काम कति व्यर्थ छ भनेर बुझ्नेछौँ। मानिसले जतिसुकै व्यापक परिवर्तन भोगे पनि भावनाले गर्दा हुने यो परिवर्तन उसको स्वयं भित्र मात्र हुन्छ। उसले त्यो सीमा बाहिर कहिल्यै पाइला चल्दैन र आफ्नो जीवनलाई परमेश्वरको जीवनको लागि सार्दैन। हामीले आत्मिक लक्ष्यहरूलाई आत्मिक साधना चाहिन्छ भन्ने तथ्यको वास्तविकतालाई साँच्चै बुझ्न सकौँ। हाम्रो आत्मिक लक्ष्य मानिसको पुनर्जन्म सुरक्षित गर्नु हुनुपर्छ र त्यो रूपान्तरणलाई प्रभाव पार्न हामीले आत्मिक साधनहरू प्रयोग गर्नुपर्छ। भावना यहाँ पूर्ण रूपमा बेकार छ। प्रेरित पावलले हामीलाई बताउँछन् कि प्रार्थना गर्ने वा भविष्यवाणी गर्ने कुनै पनि महिलाले आफ्नो टाउकोमा घुम्टो लगाउनु पर्छ। हेर्नुहोस् पहिलो कोरिन्थी 11 अध्याय। यस विषयमा धेरै र विविध वाक्यहरू छन्। वाक्यको निर्णय गरेर विवादमा सामेल हुने हाम्रो कुनै मनसाय छैन। यद्यपि एउटा कुरामा हामी निश्चित हुन सक्छौँ, जुन हो प्रेरितले भावनाको सञ्चालनलाई रोक्न चाहन्छन्। उहाँले सङ्केत गर्नुहुन्छ कि भावनालाई उत्तेजित गर्न सक्ने सबै कुरालाई ढाक्नुपर्छ। प्रचारमा महिलाहरूले मानिसहरूको भावनालाई उत्तेजित पार्नु विशेष गरी सजिलो छ।
शारीरिक रूपमा केवल टाउको ढाकिएको हुन्छ, तर आत्मिक रूपमा भावनासँग सम्बन्धित सबै कुरा मृत्युको मुखमा सुम्पनुपर्छ। यद्यपि बाइबलले भाइहरूलाई शारीरिक रूपमा आफ्नो टाउको ढाक्न आह्वान गर्दैन, आत्मिक रूपमा भन्नुपर्दा तिनीहरू दिदीबहिनीहरू जस्तै घुम्टोले ढाकिएको हुनुपर्छ। यदि प्रभुको काममा भावनाहरू यति धेरै प्रदर्शित नभएको भए पावललाई यस्तो निषेधको आदेश दिनु आवश्यक थिएन। आज आकर्षणको शक्ति तथाकथित आत्मिक सेवामा लगभग सबैभन्दा ठुलो समस्याको रूपमा विकसित भएको छ। जो स्वाभाविक रूपमा आकर्षक छन् तिनीहरू बढी सफल हुन्छन्, जबकि अरू कम आकर्षकहरूले कम सफलता अनुभव गर्छन्। तैपनि प्रेरितले जोड दिन्छन् कि आत्मासँग सम्बन्धित सबै कुरा स्वाभाविक रूपमा आकर्षक होस् वा नहोस् ढाक्नुपर्छ। प्रभुका सबै सेवकहरूले दिदीबहिनीहरूबाट यो पाठ सिकौँ। हाम्रो प्राकृतिक अपिलले हामीलाई आत्मिक काममा मद्दत गर्दैन र न त हाम्रो प्राकृतिक अपिलको कमीले यसलाई बाधा पुर्याउनेछ। यदि हामीले अरूलाई आकर्षित गर्न आफ्नो शक्तिलाई जोड दियौँ भने हामी प्रभुमा निर्भरताको हाम्रो हृदय त्याग्नेछौँ। त्यसै गरी यदि हामीले आकर्षित गर्न कुनै पनि शक्तिको कमीमा ध्यान दियौँ भने पनि हामी आत्माको पछि लाग्ने छैनौँ। सबैभन्दा राम्रो यस विषयमा नसोच्नु नै राम्रो हो। आज प्रभुका सेवकहरू के खोजिरहेका छन्? अनगन्ती मानिसहरू आत्मिक शक्तिको आकांक्षा गर्छन्, तर यो शक्ति केवल मूल्य तिरेर प्राप्त हुन्छ। यदि कुनै क्रिस्चियन आफ्नो भावनामा मर्छ भने उसले आत्मिक शक्ति पाउनेछ, किनभने ऊ आफ्नो भावनामा धेरै भर पर्छ र आफ्नो इच्छा, स्नेह र भावनामा धेरै बलियोसँग बाँधिएको हुन्छ। त्यसैले क्रिस्चियनले वास्तविक शान्ति गुमाउँछ। क्रुसको गहिरो कार्यले मात्र हामीलाई आत्मिक गतिशीलताले भर्न सक्छ। त्यो बाहेक यसको कुनै उपाय छैन। जब क्रुसले हामीलाई पूर्ण रूपमा परमेश्वरको लागि बाँच्न सक्षम बनाउने हाम्रो इच्छामा काम गर्छ, आत्मिक शक्ति स्वाभाविक रूपमा हामीमा प्रमाणित हुनेछ। विश्वासीको भावना यदि पराजित भएन भने उसलाई आत्मिक काममा बाधा पुर्याउनेछ। जबसम्म यसको प्रभाव प्राप्त हुन्छ, उसको आत्मा यसलाई नियन्त्रण गर्न असमर्थ हुन्छ र फलस्वरूप परमेश्वरको सर्वोच्च इच्छा पूरा गर्न अयोग्य हुन्छ। शारीरिक थकानलाई उदाहरणको रूपमा लिनुहोस्। हामीले एक, शारीरिक थकानको कारणले आरामको आवश्यकता, दुई, भावनात्मक थकानको कारणले आरामको आवश्यकता र तीन, दुवैको कारणले आरामको आवश्यकता। यी छुट्याउन सक्षम हुनुपर्छ। परमेश्वरले हामीले धेरै काम गरेको चाहनुहुन्न। उहाँ साँच्चै थकित हुँदा आराम गर्न चाहनुहुन्छ। तैपनि हामीले बुझ्नुपर्छ कि हामीलाई शारीरिक थकानको कारणले आरामको आवश्यकता छ वा भावनात्मक थकानको कारणले वा दुवै। हामीले जसलाई प्राय आराम भनेका छौँ त्यो केवल आलस्य हो। हाम्रो शरीरलाई आराम चाहिन्छ र यसरी नै हाम्रो दिमाग र आत्मालाई पनि आराम चाहिन्छ। तर व्यक्तिले आफ्नो भावनामा रहेको दुष्ट प्रकृतिबाट उत्पन्न हुने आलस्यको कारणले कहिल्यै आराम गर्नु हुँदैन। कतिपटक आलस्य र कामप्रतिको भावनात्मक वितृष्णा शारीरिक थकानलाई ढाकछोपको रूपमा प्रयोग गर्न मिल्छ। मानिसको भावना अत्याधिक स्वार्थी भएकोले विश्वासीहरूले आलस्यबाट जोगिनुपर्छ, जुन विशेष रूपमा राम्रो र उचित प्रकारको आराम हुनुपर्छ। The proper use of emotion, भावनाको उचित प्रयोग। यदि परमेश्वरका सन्तानहरूले क्रुसलाई आफ्नो भावनामा गहिरो रूपमा काम गर्न अनुमति दिन्छन् भने तिनीहरूले यसले कुनै बाधा नपुर्याएको, बरु यसले उनीहरूको आत्मासँग सहकार्य गरेको पाउनेछन्। क्रुसले भावनामा रहेको प्राकृतिक जीवनसँग व्यवहार गरेको छ, यसलाई नवीकरण गरेको छ र यसलाई आत्माको लागि एक माध्यम बनाएको छ। हामीले पहिले भनेका थियौँ कि आत्मिक मानिस आत्मा होइन, तर न त त्यो भावना रहित व्यक्ति हो। यसको विपरीत आत्मिक मानिसले आफूमा रहेको दिव्य जीवन व्यक्त गर्न आफ्नो भावना प्रयोग गर्नेछ। परमेश्वरले छुनु अघि भावनाले आफ्नै इच्छालाई पछ्याउँछ र त्यसैले यो बानी परेर आत्माको साधन हुन असफल हुन्छ। तर एकपटक यो शुद्ध भएपछि यसले आत्माको अभिव्यक्तिको माध्यमको रूपमा काम गर्न सक्छ। भित्री मानिसलाई आफ्नो जीवन व्यक्त गर्न भावना चाहिन्छ। मानिसको पीडाप्रति आफ्नो प्रेम र सहानुभूति घोषणा गर्न भावना चाहिन्छ र मानिसलाई आफ्नो अन्तर्ज्ञानको चाल महसुस गराउन पनि भावना चाहिन्छ। आत्मिक संवेदना सामान्यतया शान्त र लचिलो भावनाको अनुभूति मार्फत प्रकट गरिन्छ। यदि भावना आत्माको अधीनमा लचिलो छ भने भावनाको माध्यमबाट पछिल्लाले परमेश्वरले चाहे जस्तै प्रेम वा घृणा गर्नेछन्। केही क्रिस्चियनहरूले भावनाद्वारा नबाँच्ने सत्यता बुझेपछि आत्मिक जीवनलाई यो बिनाको रूपमा गल्ती गर्छन्। तिनीहरूले त्यसै अनुसार यसलाई नष्ट गर्ने र आफूलाई काठ र ढुङ्गा जस्तै संवेदनहीन बनाउने प्रयास गर्छन्। क्रुसको मृत्युको अर्थको बारेमा उनीहरूको अज्ञानताको कारणले गर्दा तिनीहरूले आफ्नो भावनालाई मृत्युमा सुम्पनु र आत्माद्वारा बाँच्नुको अर्थ के हो भनेर बुझ्दैनन्। हामी यो भन्दैनौँ कि आत्मिक हुनको लागि एक क्रिस्चियन निर्जीव वस्तुहरू जस्तै अत्यन्तै कठोर र स्नेहबाट रहित हुनुपर्छ। मानव आत्मिक मानिस शब्दको अर्थ उसलाई भावनाबाट खाली गर्नु हो। यसको ठिक विपरीत सबैभन्दा कोमल, दयालु, मायालु र सहानुभूतिशील व्यक्ति आत्मिक मानिस हो। आफ्नो भावनालाई क्रुसमा समर्पित गरेर पूर्ण रूपमा आत्मिक हुनु भनेको अब उपरान्त उसको भावनाबाट वञ्चित हुनु होइन। हामीले धेरै आत्मिक सन्तहरूलाई देखेका छौँ र याद गरेका छौँ कि उनीहरूको प्रेम अरूको भन्दा ठुलो छ, जसले एक आत्मिक मानिस भावनाविहीन हुँदैन र थप रूपमा यो सामान्य मानिसको भन्दा फरक छ भनेर देखाउँछ। क्रुसमा हाम्रो प्राणलाई समर्पण गर्दा हामीले यो सम्झनु पर्छ कि हराएको कुरा प्राणको जीवन हो, यसको कार्य होइन। यदि यसको कार्य क्रुसमा टाँगिएको भए हामी अब सोच्न, छनौट गर्न वा महसुस गर्न सक्दैनथ्यौँ होला। त्यसकारण हामीले यो आधारभूत तथ्यलाई सम्झनुपर्छ। प्राणको जीवन गुमाउनु भनेको दृढतापूर्वक र निरन्तर प्राकृतिक शक्तिलाई अस्वीकार गर्नु र परमेश्वरको शक्तिद्वारा विशेष रूपमा हिँड्नु हो। यसको अर्थ अब आफू र यसको इच्छाहरूको पछि नलाग्नु, तर असाधारण रूपमा परमेश्वरको इच्छामा समर्पित हुनु हो। यसबाहेक क्रुस र पुनरुत्थान दुवै अविभाज्य तथ्यहरू हुन्, किनकि यदि हामी उहाँको मृत्युको समानतामा उहाँसँग एकताबद्ध भएका छौँ भने हामी उहाँको पुनरुत्थानको समानतामा पनि हुनेछौँ। रोमी 6:5 पद। क्रुसको मृत्युले विनाशलाई जनाउँदैन, त्यसैले क्रुस पार गर्दा प्राणको भावना, दिमाग र इच्छा समाप्त हुँदैन। तिनीहरूले प्रभुको मृत्युमा मात्र आफ्नो प्राकृतिक जीवन त्याग्छन् र उहाँको पुनरुत्थान जीवनमा फेरि जीवित हुन्छन्। यस्तो मृत्यु र पुनरुत्थानले प्राणका विभिन्न सञ्चालन अङ्गहरूलाई आफ्नो जीवन गुमाउन, नवीकरण गर्न र प्रभुद्वारा प्रयोग गर्न बाध्य पार्छ। फलस्वरूप एक आत्मिक मानिस भावनात्मक रूपमा वञ्चित हुँदैन, बरु उसको भावना परमेश्वरको हातबाट नयाँ सिर्जना गरिएको सबैभन्दा उत्तम र सबैभन्दा महान हुन्छ। छोटकरीमा यदि कसैलाई यहाँ समस्या छ भने समस्या उसको सिद्धान्तमा छ, उसको अनुभवमा होइन। किनभने पछिल्लोले सत्यलाई बाहिर निकाल्नेछ, यसको ज्वलन्त प्रकृति यसको भ्रम सहित नष्ट गर्न सकियोस् र यसलाई पूर्ण रूपमा आत्माको अधीनमा राख्न सकियोस् भनेर भावना क्रुसबाट गुज्रन पर्छ। मत्ती 10:38 र 39 पद। क्रुसले भावनाको हरेक गतिविधिमाथि शासन गर्न आत्मालाई अधिकार प्रदान गर्ने लक्ष्य राख्दछ। Thank you for hearing.